ए हुन्छ, हस्,
तपाईँले पहिले चाहिँ रामरानी के अरे सरी रानी महलबाट चाहिँ डेब्यु गर्ने भन्ने कुरा चाहिँ आएको थियो। फिल्म पनि लगभग 25% चाहिँ छायाङ्कन भएको भन्ने कुरा आयो पछि। त्यो फिल्म बनेन, त्यसपछि तपाईँको चाहिँ डेब्यु रोकियो। अनि दोस्रोमा चाहिँ साङ्लोमा चाहिँ निकिता देखिने भन्ने कुरा मिडियामा आइरहँदा तपाईँले सामाजिक सञ्जालमा चाहिँ मैले कुनै पनि फिल्म गर्दै छैन भनेर स्पष्टीकरण पनि दिनुभयो। केही समयपछि त्यो डिलिट पनि भयो।
No, after Sanglo sign गरिसकेपछि I've never been into media नै. So, yeah, Niti Shah. Yeah, Niti. Niti was the one who told उसले चाहिँ.
होइन, तपाईँले पनि त्यस्तो लेख्नु भएको थियो एकपटक रानीमहल पछाडि साङ्लोमा कुरा चल्दै गर्दाखेरि लेख्नु भएको
No, never. होइन, मैले चाहिँ लेखेको छैन मुभीको रिलेटेड। मैले ओन्ली रानी महलको रिलेटेड चाहिँ लेखेको छ that I'm not doing that movie anymore भनेर।
थियो। मैले त्यही कुरा गरेँ।
या,
अनि यो बिचमा चाहिँ अहिले कुरा गरेँ, मैले एक्टिङ सिकेर मात्र आउने नो भन्नलाई चाहिँ हिरण रेसमा जाँदै थिएँ, लास्टमा स्क्रिप्ट सुनेर रोएँ भन्नुभयो।
हजुर, yeah.
रोएको भरमा फिल्म चल्छ अथवा एक्टिङ सिकेर आउनुपर्छ भन्ने लागेन?
No.
अब।
So I think you missed out something. जुन चाहिँ मैले भने, दाइले जब बिगिन गर्नुभयो स्क्रिप्ट रिडिङ, त्यही बेला नै त्यो डिफ्रेन्ट क्यारेक्टर्सको जुन चाहिँ दाइले आफ्नो भोइस टोन नै चेन्ज गरी गरी जुन चाहिँ भन्नुभएको थियो नि, त्यसले नै मैले थाहा पाएँ that I'm gonna learn something here नै। Like, it's not, yeah.
Sorry है। उहाँले भनेको थियो, वास्तवमै उहाँले के भनेपछि म अलिकति प्रिपेयर छैन मुभीको लागि। मैले किन भए भनेपछि उहाँले चाहिँ म अलिकति अझ सिकेर आउन चाहन्छु के के भन्दाखेरि मैले नै उहाँलाई भनेको थिएँ यो यसरी गर्दाखेरि हुन्छ, त्यसमा तपाईँ अप्ठ्यारो नमान्नुहोस् भनेर केही कुराहरू मैले लाइक 5 मिनट मात्रै उहाँसँग भन्दाखेरि पछि उहाँले ओके ठिक छ म स्क्रिप्ट सुन्छु भनेर भन्नुभएको थियो। त्यो चाहिँ भएकै कुरा हो। उहाँले
वीरेश एउटा क्वेसन सोधौँ। पछिल्लो समय नेपाली फिल्म इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ, साङ्ला मार्फत बुढो बाघको इन्ट्री भएको छ, केही परिवर्तन होला?
एकचोटि फेरि भनौँ ब्रदर, मैले तिम्रो
नेपाली फिल्म इन्डस्ट्रीमा तन्नेरी स्यालहरूको जगजगी चलिरहेको छ अहिले, तन्नेरी स्यालहरूको, तर अहिले साङ्लो मार्फत बुढो बाघको टाइगरको इन्ट्री भएको छ, के छ परिवर्तन होला अथवा के?
तन्नेरी स्यालहरू, अब तपाईँको कुरालाई मैले जवाब दिने हो भने आन्सर पनि तपाईँसँगै छ, बाघ बुढो हुँदैन, होइन त?
अहिले जीवनी चलचित्रको वन पाखामा तन्नेरी स्यालहरूले त हल्ला खल्ला त मचाएको छ, अहिले बाघ सुस्ताएर बसिरहनु भएको छ, अहिले इन्ट्री हुँदैछ नि त।
होइन ब्रदर, यो तिमी यहाँ कहाँ कन्ट्रोभर्सीमा डाल्दैछौ हाल्दैछौ मलाई, होइन? होइन होइन, सबै अहिले आएको कलाकारहरू सबै राम्रो छ, उनीहरूले एकदम राम्रो गरिराखेका छन् होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ उहाँ पनि अहिले बाघै हो, डमरू हो, डमरू बाघको बच्चाहरू भनौँ न है। सो उहाँहरूलाई पनि म welcome गर्न चाहन्छु, उहाँले राम्रो पनि गरिराख्नु भएको छ र हाम्रो काम आफ्नो ठाउँमा छ, उहाँले पनि राम्रो गरिराख्नु भएको छ। नमस्ते। सर्वप्रथम त यहाँ पाल्नुभएका सम्पूर्ण साथीभाइहरू, पत्रकार साथीभाइहरू, त्यसै गरेर मेरो टिमको कलाकार साथीभाइहरू, हाम्रो सुनिलजी अनि नरेशजी, सबैलाई साङ्लो तर्फबाट माया छ, न्यानो अभिवादन छ। म विगत नरेशजीले भने जस्तै धेरै समयदेखि चलचित्र क्षेत्रमा छु। तपाईँहरूको अपार माया, साथ, स्नेह, आशीर्वादले गर्दाखेरि म यहाँसम्म पुगेको हो र मैले नेपाली चलचित्रमा जुन सफलता पाएँ त्यही सफलता मैले भोजपुरीमा पनि पाएँ र विगत केही वर्ष यता नेपाली चलचित्रमा अलिकति कम देखिए, त्यो भोजपुरी चलचित्रको व्यस्तताले मात्रै नभइकन बिचमा मैले सिनेमा गर्न पनि खोजेको थिएँ। एउटा कुरा म तपाईँहरूलाई अहिले भन्न चाहन्छु, म मुम्बईमा बस्दाखेरि मैले झन्डै त्यो बेलादेखि अहिलेसम्म 9-10 वटा सिनेमा साइन गरेको थिएँ नेपाली फिल्म, तर त्यो फिल्महरू विभिन्न कारणवश निर्माण हुन सकेनन्। त्यो बिचमा खालि एउटा सिनेमा मात्रै निर्माण भयो, हाम्रो जय परशुराम। त्यसले गर्दाखेरि त्यो चाहिँ बढी ग्याप देखियो, जुन मैले आफूले बनाउन चाहेको चाहिँ थिएन, त्यो विभिन्न कारणले चाहिँ भयो।
र अहिले यो लामो ग्यापपछि मैले एउटा नेपाली चलचित्र दर्शकहरूको बिचमा एउटा राम्रो चलचित्र आफूले भए पनि निर्माण गरेर दिनुपर्छ, किनभने उहाँहरूको माया स्नेह, उहाँको कहीँ गुनासोहरू पनि छ, धेरै वर्ष देखिनु भएन भन्ने चिज जुन मैले तपाईँहरूलाई भनि पनि सकेँ रिजन के थियो। र सुनिलजीलाई पनि मलाई लाग्छ थाहा छ यो कुराहरू, थुप्रै चलचित्रहरू साइन भएर त्यो बनेका छैनन्, नत्र मैले चाहिँ ग्याप गर्न खोजेको चाहिँ थिएन। र केही चलचित्रहरू जुन मलाई चित्त नबुझेर अब अफर आउँदा पनि मैले गरिनँ।
हेलो, नमस्ते। म निकिता चाण्डक। It's been very long, मिडियामा म आएको छैन एन्ड त्यही भएर अलिकति, and that too it's like almost, I don't know, 50 of you are here. कस्तो कति धेरै cameras, it's like first time नै हो 50 or above cameras भएको, and that too after a long time I've come in front of the media, so it's अलिकति nerve wracking, but I think म एक्चुली साङ्लो जसरी दाइले भन्नुभयो, विराज दाइले मलाई बोलाउनु भयो, म फर्स्ट मिटिङमा चाहिँ म नो भन्न गएको थिएँ। म पोलाइटली नै नो भन्न जान्छु because म I was feeling मलाई अहिले एक्टिङ पहिला सिकेर अनि मात्र म गर्छु भन्ने कुरा थियो। सो नाइ भन्न गएको, but because of his nature, the way he spoke with me, म एक्चुली एक घन्टा लेट भएको थिएँ त्यहाँ पुग्न। तर he already has his name, he already has a stardom, तर पनि मलाई केही सोध्नु भएन, मलाई नर्मली एकदमै welcome नै गर्नुभयो, त्यो एक घन्टा वेट गर्नुभयो पेसेन्टली। अनि त्यसपछि त्यो नेचर हेर्दा चाहिँ हुन्छ स्क्रिप्ट रिडिङको लागि जाउँ भन्ने थियो। सो स्क्रिप्टमा बसिसकेपछि चाहिँ as soon as he started reading the script, अनि त्यो डिफ्रेन्ट क्यारेक्टर्स, खालि आफ्नो क्यारेक्टर या मेरो क्यारेक्टर मात्र होइन, डिफ्रेन्ट क्यारेक्टर्सको दाइले भन्नुहुँदै थियो त्यो स्टोरी लाइनिङ पुरै। एन्ड त्यो बोल्दाखेरि पनि टोन डिफ्रेन्स गर्नुभयो। अब जस्तो इफ कुनै भिलनको छ भने त्यस्तो भोइस, कुनै कमेडी रोल छ भने त्यसरी नै भोइस टोन चेन्ज गरेर भन्नुभयो। अनि त्यो स्टार्ट गर्दा नै I was like I can learn a lot भन्ने आइसक्यो त्यो दिमागमा। अनि ठिक्क लास्ट जसरी एन्ड गर्नुभयो दाइले, म रुइदिएँ। म एक्चुली I started crying. अनि त्यसपछि I was like I should follow my instincts, म आफ्नो इन्ट्युसनमा फलो गरेर, अनि I did not want to regret saying a no and I went on saying a yes. तर जे होस्, अहिले पनि अब 4 दिन मात्र बाँकी छ सुटको एन्ड नर्भस भइरहेको छु म। तर दाइलाई मैले भनिरहेको हुन्छु, दाइ please you have to direct me really well, किनभने I do not want to look like a fool. त्यत्तिकै गर्ने त्यस्तो हुँदैन, लाइक मेरोमा केपेबिलिटी छ भन्ने मलाई देखाउनु मन छ। So you need to really teach me and direct me how to do every shot or acting in that case भनेर मैले भनेको थिएँ। So I'm very glad to be a part of the cinema and I hope म राम्रो गरौँ र thank you so much. I am who I am because of all of you, because of media people. That's how I see. Be it not only me, but any Miss Nepal is because of all of you. So thank you so much. And hopefully, when Sanglo comes, you guys will love us as an audience, and also the other people, the general people will love me and my work and the whole team, I would say. Thank you.
यता सक्यो भन्छ, यता आयो भने उता सक्यो भन्छ, अब कहाँ जाने, कहीँ कहीँ त जानु पऱ्यो होइन। त्यो लेख्ने कुराहरू त I don't know, मलाई त्यसरी थाहा भएन होइन। अब उता पनि मार्केट छ, स्टिल म छु त्यहाँ पनि अहिले काम गरिरहेको छु, बट अहिले चाहिँ नि झन्डै झन्डै 3-4वटा सिनेमा उता पनि रिलिजको क्रममा बाँकी नै छन्। र मैले आफ्नै निर्माण र लगानी गर्ने सोच बनाएपछि मैले भने तपाईँहरूलाई एक वर्षदेखि नै म एक डेढ वर्षदेखि नै यसैमा छु।
क्यामेरा अगाडि आएर।
मैले कुनै अर्को सिनेमाको लागि सोच्न पनि पाएको छैन होइन। कसैले मलाई फोन गरेर सिनेमाको लागि कुरा गर्दाखेरि पनि म अहिले चाहिँ भ्याउँदिनँ भनेर नै भन्छु।
अभिवादन यहाँहरू।
नेपाली निर्माताको तुलनामा चाहिँ प्रोडक्सन म्यानेजरको पनि धेरै आएको हुन्छ। यस्तै यस्तै प्रोडक्सन म्यानेजरले गर्दा नेपाली फिल्म निर्माताहरूले
वास्तवमा मैले प्राविधिकसँग भनेको थिएँ।